नातिकाजी नेपाली सङ्गीत आकाशमा एउटा अमर धरोहरको नाम हो। नेपाली गीत सङ्गीत विधामा उहाँको योगदान अविस्मरणीय छ। लोक, आधुनिक र राष्ट्रिय तथा भजन गरी उहाँले 2000 भन्दा बढी गीतमा धुन हाल्नुभएको छ। 1982 साल पुसमा ललितपुरको पुलचोकमा जन्मेका नातिकाजी 2060मा धरतीबाट बिदा हुनुभएको हो। एक्कासि बाँदरहरु कराउन थाले। मैले सानो उमेरमा धेरै दुःख कष्ट भोग्नु पर्यो। म 6 वर्षको हुँदै आमा बित्नुभयो। त्यसपछि म मामा घरमा बस्न थालेँ। मेरो मामा घर गुहेश्वरीमा थियो। मेरी मावली हजुरआमाले नै मलाई आमाको माया दिनुभयो। म 11 वर्ष नपुग्दै बुवा पनि यस संसारबाट बिदा हुनुभयो। म अझ एक्लो र सहाराहीन भएँ। मेरा दाजुभाइ दिदीबहिनी पनि कोही थिएनन्। पशुपति पाठशालाबाट मैले प्रारम्भिक शिक्षा पाएँ। काठको पातीमा अङ्गार दलेर हामीलाई बाह्रखरी लेख्न सिकाइन्थ्यो। शिक्षाका क्षेत्रमा त्यतिखेर अहिले जस्तो सुख सुविधा उपलब्ध थिएन। पढाइमा म ठिकै थिएँ। त्यति तीक्ष्ण पनि थिएन र साह्रै कमजोर पनि होइन। पछि चाबेलको रात्रि स्कुलबाट माध्यमिक कक्षा सकेँ। त्रिचन्द्र क्याम्पसमा पढ्दा पढ्दै बिरामी परेर परीक्षा दिन सकिनँ। त्यसपछि पढाइलाई मैले अगाडि बढाउन पाइनँ। इलाहाबाद महाविद्यालयबाट सङ्गीत चाहिँ अध्ययन गरेँ। कालु फसी, रामभद्र लगायत मेरा थुप्रै बाल साथी थिए। उनीहरूसँग गुच्चा, डन्डीबियो र चङ्गा उडाउने खेल खेल्दै मैले बाल्यकाल बिताएँ। सानो छँदा गुहेश्वरी जङ्गल खुब धुलिन्थ्यो। म रुख चढ्नमा पनि खुब सिपालु थिएँ। हामीले जङ्गल जाँदा गुलेली बोक्न कहिल्यै बिर्सँदैनथ्यौँ। गुलेली बाँदरलाई हान्दा निकै मजा लाग्थ्यो। कहिलेकाहीँ हामी चरा पनि मार्थ्यौँ। अन्जानमा गरिएका ती काम सम्झँदा आज पनि मलाई अनौठो लाग्छ। त्यति बेला काठमाडौँ सहर स्वच्छ, सफा र पातलो थियो। बागमतीको पानी कञ्चन थियो। हामी खानेपानी बागमतीबाटै ल्याउने गर्थ्यौँ। अहिलेको भद्रगोलमा यो कुरा कथा जस्तै हुन्छ। 90 सालको भुइँचालोमा म भीमसेन स्थानमा थिएँ। त्यहाँ मेरो हजुरआमाको माइती थियो। एक्कासि बाँदरहरु कराउन थाले। गर्ल्याम गुर्लुम आवाज आउन थाल्यो। घरहरू लडे। हाम्रो नजिक एउटा डन्डी खस्यो। धन्य हामीलाई चाहिँ केही भएन। बिहान बेलुकी गुहेश्वरीमा भजन गम्कन्थ्यो। म पनि सानैदेखि भजन सुन्न जान्थेँ। भजन मण्डलीका तुयु नारायण श्रेष्ठ र सेतुमानबाट मैले सङ्गीत सिकेँ। हार्मोनियम, तबला र मादल बजाउन मैले उहाँहरूबाटै जानेको हुँ। हार्मोनियम सिक्दा म 6 वर्षको थिएँ। यसरी दुःख सुख गर्दै म यो स्थितिमा आइपुगेको छु। कुनै पनि क्षेत्रमा एकचित्त भएर लाग्नुपर्छ। सिक्न सधैँ तत्पर हुनुपर्छ, अभ्यास गरिरहनुपर्छ, अनि मात्र सफल हुन सकिन्छ भन्ने मलाई लाग्छ।